सबैको आत्मालाई शान्ति पाओस् होइन। मान्छेले बाँच्दाखेरि चाहिँ अब त्यो लाइफको राम्रोसँग सदुपयोग गरोस् न भन्ने हिसाबले पनि हो। बाँचेको बेलामा आफ्नो अब एकअर्कालाई एप्रिसिएट गर्ने होइन, आफूसँग छ है कोही।
प्रेमबाट धोका खानु भएर यो रिस राग भनेको केही पनि होइन, प्रेम भनेको केही पनि होइन। जबसम्म मान्छे खुसी भएर बाँच्छन् त्यही नै ठुलो कुरो हो।
हजुर।
मरेपछि केही न केही भनेर यो डेड बडी बनाउनु भएको त होइन, प्रेमबाट धोका खानु भएको त होइन।
प्रेमबाट त होइन, मैले त्यस्तो प्रेम सेम चाहिँ कहिले गरेको छैन होइन।
तर तपाईँको जुन सोच छ नि, अहिलेको सोच जुन मैले बुझेँ, त्यो अर्थले हेर्दा त दुनियाँ केही पनि होइन।
हजुर हजुर
यो सब बडीलाई उठाउनको लागि के अरे सब वाहन पनि आउँदैछ भन्ने सुने, के हो त यो खास?
हजुर हजुर। यो चाहिँ अब अहिले शेर्पा गुम्बामा चाहिँ एउटा कार्यक्रम हुँदैछ, अनि त्यहाँनिर पनि बोलाउनु भएको थियो। अनि त्यो
चल्छ भन्न सकिन्न अरे क्या।
हजुर
तपाईँको मनमा त पक्कै केही छ जुन यो बनाउनुको रहस्य तपाईँले कतै न कतै धोका खानु भएको हो कि जस्तो लागेको छ, हो?
हजुर। धोका त अब धेरै नै खाएको छ होइन। अब
त्यही धोकाबाट नै प्रेरित भएर तपाईँले यो बनाउनु भएको हो कि जस्तो मैले चाहिँ महसुस गरेँ क्या।
हजुर हजुर
तपाईँलाई डर लाग्दैन डेड बडी पछाडि सुतिरहेको अवस्थामा छ, मृत शरीर जुन एक्सिडेन्ट दुर्घटनाबाट मृत्यु भएको भन्ने सुन्यौँ हामीहरूले।
हजुर
तपाईँको किचन यही छेउमा छ, कोठा यही छ, परिवारजन पनि हुनुहुँदो रहेछ।
हजुर हजुर।
तपाईँले मुटु चाहिँ लिएर आउनु भएको रहेछ।
यो चाहिँ अब यो चाहिँ खासमा अब एउटा आर्टवर्क एउटा मान्छे मात्रै भनेर बनायो, खासमा सिलिकनको बडी हो, रियल मान्छे भएन यो होइन।
हजुर हजुर। ए,
अनि एकजना भाइ यादव ठकुरी भाइको चाहिँ फुल बडीलाई नै त्यो मोल्ड बनाएर कास्ट गरायो कि उसको रेप्लिका चाहिँ निकाल्यो। अनि अब यसमा अब यसको फिचर्सहरू जिउमा ट्याटु अनि जुङ्गा दाढी कपालहरू फरक फरक छ, त्यही भएर चाहिँ त्यो अब त्यही अब मान्छे चाहिँ होइन, यो फरक जस एउटा मान्छे मात्रै हो भन्ने हिसाबले चाहिँ बनायो।
कुकुर पनि लिएर बस्नु भएको छ है। कुकुर पनि कस्तो प्यारो रहेछ। कति वर्ष भयो कुकुर पनि?
यो चाहिँ मेरो भाइ हो यो चाहिँ होइन। अनि यो चाहिँ अब अहिले 14-15 वर्ष जति हुनु लाग्यो होला।
यति पुरानो कुकुर बोक्नु भएको रहेछ।
हजुर।
आँखा के भएको, फुलो परेको रहेछ जस्तो छ।
आँखा एक साइडबाट चाहिँ त्यो गाडीले हानेको थियो पहिला बाटो काट्दाखेरि, अनि त्यो बेला आँखै निस्केको थियो कि, अनि पछि भित्र हाल्यो आँखा चाहिँ, तर आँखा चाहिँ देख्दैन एक साइडको।
ए, यो तपाईँले जुन यो किन के को लागि बनाउनु भएको? पैसाहरू पनि छ छेउमा, सम्पत्ति यानि लाल पूर्जा, सर्टिफिकेट, औँठी, घडी, सिक्री पनि छ होइन।
हजुर।
यो सबै उहाँले नै प्रयोग गर्नुहुन्थ्यो पहिला अथवा के हो खास यो?
यो जे होस् अब युनिभर्सली सबै मान्छेहरूले चाहिँ रिलेट गर्ने हिसाबले बनायो। जस्तै अब सबै मान्छेले अब धन सम्पत्तिकै लागि भनेर कति भागदौड गरेर हुन्छ नि त होइन। अनि त्यो दौरानमा चाहिँ अब उसले एउटा कमाएको पैसा अथवा यो घडी चेनहरू छ, अनि उसले पढेको डिग्रीहरू होला, एचिभमेन्ट पेपरहरू, घरको उयो जग्गाको पेपरहरू होला होइन। तर आखिरमा उसले त मान्छे मरिसकेपछि त राम्रो पाएन नि त।
हजार हजारको नोट यति धेरै छन्, यति धेरै छ हजार हजारको नोट होइन।
हजुर हजुर हजुर।
अब जस्तो तपाईँले यो सिल्कर कि सिल्थन के भन्नुभयो नि, सिलिकनबाट बनाएको भन्नुभयो, तर हाम्रो साथीहरूले त मान्नु भएन।
सिलिकन। हजुर
उहाँले गएर छाम्दा पनि डराइराख्नु भएको छ। यतिखेर यो अन्तर्वार्ता लिँदा पनि साथीहरू डराइरहनु भएको छ।
हजुर
भनेपछि हाम्रो साथीहरूले चाहिँ ढुकुरे मुटु लिएर आउनु भएछ होइन। तपाईँको मुटु चाहिँ मैले माने सर।
हजुर, धन्यवाद। त्यो अब खासमा आफैले बनाएको भएर पनि होला एक त अब मलाई त थाहा छ नि सबै कुरा यस्तो यस्तो प्रोसेस भनेर। अनि तपाईँहरू चाहिँ अब भर्खर अचानक देख्नुभयो, अनि कतिले चाहिँ थाहा भइसकेकोले पनि अब फेरि हेर्दाखेरि चाहिँ झस्किन्छ नै,
आफन्तजन कहिलेकाहीँ यहाँ आउँदा नि झस्किनु हुँदैन?
झस्किनुहुन्छ। अस्ति नै फुपू आउनु भएको थियो, फुपूलाई थाहा थियो भने फोटोमा पनि देखायो, अनि नहेर्ने नहेर्ने भनेर चाहिँ मम्मीले र मैले चाहिँ उहाँलाई फकाइ फकाइ हेर्नु लागेको थियो होइन।
झुक्क्याएर प्राङ्गै हानिदिनु भयो।
हजुर, जे होस् देखाइदियो, अनि त्यो बेला पनि तर्सिनु भएको थियो।
तपाईँले बनाउनु भयो भन्नुभयो नि, कति दिन लाग्यो यो बनाउनुको लागि ठ्याक्कै समय चाहिँ?
हजुर। बनाउनुलाई त त्यो 25 दिनभित्र नै फिजिकल्ली चाहिँ 25 दिनमा कम्प्लिट गर्दै हो।
भनेपछि तपाईँ त भगवान्भन्दा पनि धेरै ठुलो देखियो।
होइन।
मान्छे बनाउनु 25 दिनमा सम्भव देखियो नि यहाँ त होइन।
हजुर हजुर।
मान्छे नै बनाइदिनु भयो 25 दिनमा तपाईँले।
भगवान् भने चाहिँ अब एक त अब भगवान्, म पनि भगवान् हो, तपाईँहरू पनि भगवान् नै हो, मैले चाहिँ त्यसरी बुझ्छु होइन। यो साइमन भाइ पनि भगवान् नै हो एक हिसाबले, भगवान् चाहिँ त्यही हो।
यो सुतिरहेकै बनाउनु पर्ने चाहिँ के रहेछ? दुर्घटनाबाट मृत्यु भएको भन्नुभयो होइन, घाउचोटहरू पनि हामीले देखिरहेका छौँ। यसको अर्थ चाहिँ के हो? जति अर्थ कतिपयले नबुझेको हुनसक्छ क्या।
यो चाहिँ खासमा मैले त्यही अब त्यो नराम्रो इमोसनहरू जस्तै रिस, डाहा, घमण्ड, लोभ, लालचहरू त्यो हाबी भइरहेको बेलामा त्यसलाई कन्ट्रोल गर्नुलाई बनायो हो नि त यो आर्टवर्क। अनि जस्तै यो बडी एउटा यङ जवान मान्छेको राख्नुको कारण पनि चाहिँ एउटा जवानीको बेलामा बेसी अब घमण्ड हुन्छ नि त, फुर्ती जाँगर अनि बल पनि अथवा पढाइ पनि बेसी भयो भने आफूभन्दा कम पढे लेखेकोलाई हेप्ने हेला गर्ने, अथवा आफू तागतवर छ भने कमजोरलाई हेप्ने, आफूभन्दा वृद्धलाई नराम्रो व्यवहार गर्ने, त्यस्तो गरिरहेछ भने एउटा यङ मान्छेले पनि के बुझ्नु पऱ्यो भने उसको पनि अकालमा मृत्यु पनि हुनसक्छ। ऊ हट्टाकट्टा छु, म सुन्दर छु अथवा म निरोगी छु भनेर भएन होइन। त्यो बेला घमण्ड, त्यही घमण्डलाई टुटाउनुलाई मद्दत, एउटा उसको पनि दुखी आत्मा स्टेटलाई चाहिँ टुटाउनुको लागि मद्दत हुन्छ भन्ने हिसाबले।
अनि फुल बडीमा यो ट्याटु नै ट्याटु बनाउनुको कारण चाहिँ के हो खास?
यो चाहिँ अब म आफै पनि ट्याटो आर्टिस्ट भएको हुनाले पनि ट्याटो रिलेटेड गरेर, अनि प्लस हाम्रो नेपालको हिस्ट्रीमा हेर्ने हो भने चाहिँ थारू र नेवार समुदायमा पहिल्यैदेखि छ नि त ट्याटो त। अनि त्यो एउटा अब त्यो पुरानो कल्चरलाई पनि रिभाइभ गरौँ भन्ने हिसाबले पनि चाहिँ गरेर। अब ट्याटोको पनि अहिले हेर्ने हो भने चाहिँ अहिले अलिक मान्छेहरूको अब एक्सेप्ट गर्नु थालिसक्यो, तर कतिले चाहिँ अझै पनि नराम्रै सोच्नुहुन्छ नि त, ट्याटो भनेर नराम्रो होला, अब बाहिरबाट आएको चिज यो नराम्रो मान्छेले मात्रै गर्ने भन्ने सोच हुन्छ नि त। तर यो त हाम्रो पहिल्यैदेखि नेपालकै हिस्ट्रीमा हेर्ने हो भने हाम्रै नेपालकै परम्परामै चलिआएको चिज पनि हो, अनि यसको छुट्टै महत्त्व छ भन्ने हिसाबले पनि गरेर।
भर्खरै मलाई प्राप्त जानकारी भएअनुसार, गोप्य सूत्रले जानकारी दिएअनुसार यो सब बडीलाई उठाउनको लागि के अरे सब वाहन पनि आउँदैछ भन्ने सुने, के हो त यो खास?
हजुर हजुर, यो चाहिँ अब अहिले शेर्पा गुम्बामा चाहिँ एउटा कार्यक्रम हुँदैछ, अनि त्यहाँनिर पनि बोलाउनु भएको थियो। अनि त्यो बेला त्यसमा लानुको लागि चाहिँ अहिले त्यहीँको गाडी नै मगाएको सब वाहन।
सब वाहनैमा हाल्ने?
हजुर हजुर, अब यो चाहिँ
जस्तो सबमा, जस्तो मृत शरीर जसरी सब वाहनमा हालिन्छ नि त्यसै गरी हाल्नुहुन्छ कि केही फरक प्याकिङ हुन्छ, के हुन्छ?
हजुर लानु चाहिँ त्यसरी नै लान्छ होला। अब अहिले कसरी सजिलो हुन्छ होइन, जस लानु चाहिँ सब वाहनमा अब त्यसरी नै लाने हो। त्यही हो, हुनु त अब आर्टिस्ट नै हो होइन, अनि अब फाइन आर्टबाट ग्रेजुएट गरेको छु मैले। सो अब मेन चाहिँ अब आर्टिस्ट हो, अनि अब आर्टहरू चाहिँ अब भित्रबाट गर्नु मन लागिरहेको हुन्छ। ट्याटो चाहिँ एउटा प्यासन मात्रै हो, अनि एउटा अब उयो भयो।
अब यो बनाउनु भयो यतिखेर होइन, अरू चाहिँ के बनाउने सोचमा हुन्छ नेक्स्ट प्रोजेक्ट?
नेक्स्ट प्रोजेक्ट चाहिँ अहिले दिमागमा अहिले यतिकै खेली मात्रै रहेको छ होइन। अब मैले गरेपछि नेक्स्ट प्रोजेक्ट पनि पावरफुल नै गर्नुपर्ने हुन्छ। जस आर्टवर्क अब बाहिर समाजमा पनि योगदान त राम्रै दिनु पऱ्यो भन्ने हिसाबले चाहिँ।
जस त्यसले तपाईँले गरेको कामबाट चाहिँ सही सन्देश जाओस् भन्नु खोज्नुभयो समाजमा होइन?
हजुर हजुर, सन्देश जाओस् अनि सकभर चाहिँ अब सबैले रिलेट गर्नु सक्ने तरिकाको नै प्रयास गर्छु म गर्नुलाई। कसैले इन्डिभिजुअली एउटाको लागि मात्रै भनेर त्यसरी चाहिँ हुँदैन, सबैजनाले रिलेट गर्न सक्ने हिसाबले चाहिँ।
यो बनाइसकेपछि बुवा अथवा भनौँ मम्मीले के भन्नुभयो?
अब बुवा मम्मी त्यस्तो उयो रेस्पोन्स त त्यस्तो केही छैन। जस अब अहिले अब यो आर्टवर्क मार्फत अब राष्ट्रिय पुरस्कार पनि पाएँ मैले होइन। अनि घरमा अब टाइम टाइममा इन्टरभ्यू लिनु आइराख्नुहुन्छ होइन। अहिले चाहिँ नर्मल जस्तै भइसक्यो, त्यस्तो उयो पनि छैन अहिले।
अन्तर्वार्ताहरू त आमाले हेर्नुभयो होला नि, मम्मीले?
हजुर, आमाले हेर्नुभयो, अनि एउटामा चाहिँ मम्मीलाई पनि राखेर पनि बोल्नु भएको थियो मम्मीले पनि। अनि जे होस् त्यो अब आफ्नो काममा नै व्यस्त नै हुन्छ प्रायः।
आफ्नै काममा है।
हजुर
अब जस्तो कतिपयले रोबोट बनाउँछन् क्या, साइन्टिस्टहरू भनौँ न एक प्रकारले, तपाईँले यो बनाउनु भयो, कसैले के बनाउला, कसैले के बनाउला होइन, भनिन्छ नि मान्छेको दिमाग कतिखेर चल्छ भन्न सकिन्न अरे क्या।
हजुर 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 हजुर
तपाईँको मनमा त पक्कै केही छ जुन यो बनाउनुको रहस्य तपाईँले कतै न कतै धोका खानु भएको हो कि जस्तो लागेको छ, हो?
हजुर। धोका त अब धेरै नै खाएको छ होइन। अब
त्यही धोकाबाट नै प्रेरित भएर तपाईँले यो बनाउनु भएको हो कि जस्तो मैले चाहिँ महसुस गरेँ क्या।
हजुर हजुर, अब यस्तो हो, लाइफमा धोका नहुने भने कसैको हुँदैन। त्यो धोकाहरू पाएर अथवा मन टुटेर कतै अब मान्छेहरू आफ्नो मान्छेहरू कति बित्यो होला होइन, त्यो सबै कुराहरू अनि अब लाइफमा भोग्ने कुरा, धन सम्पत्तिकै लागि भनेर भागदौड गर्ने कुराहरू, रिस डाह घमण्ड लोभ लालच गर्ने, आफन्त आफन्त बिच नै नराम्रो हुने होइन, त्यो चिजहरू भइरहेको हुन्छ नि त। त्यो सबै चिजहरूले नै अब एउटा त्यो स्ट्याक हुँदै थपिँदै गएर चाहिँ लास्टमा मैले यो तरिकाको बनाएको कि जे होस् सबैको आत्मालाई शान्ति पाओस् होइन। मान्छेले बाँच्दाखेरि चाहिँ अब त्यो लाइफको राम्रोसँग सदुपयोग गरोस् न भन्ने हिसाबले पनि हो। बाँचेको बेलामा आफ्नो अब एकअर्कालाई एप्रिसिएट गर्ने होइन, आफूसँग छ है कोही।
प्रेमबाट धोका खानु भएर यो रिस राग भनेको केही पनि होइन, प्रेम भनेको केही पनि होइन। जबसम्म मान्छे खुसी भएर बाँच्छन् त्यही नै ठुलो कुरो हो, मरेपछि केही न केही भनेर यो डेड बडी बनाउनु भएको त होइन, प्रेमबाट धोका खानु भएको त होइन।
हजुर, प्रेमबाट त्यस्तो, प्रेमबाट त होइन, मैले त्यस्तो प्रेम सेम चाहिँ कहिले गरेको छैन होइन।
तर तपाईँको जुन सोच छ नि, अहिलेको सोच जुन मैले बुझेँ, त्यो अर्थले हेर्दा त दुनियाँ केही पनि होइन, एउटा दुनियाँ भनेको चाहिँ मृतहरू लासहरू बस्ने ठाउँ जस्तो देखियो नि।
हजुर हजुर
बाचुन्जेल तेरो र मेरो, मरेपछि केही न केही अन्धकार।
हजुर। त्यो भन्दा पनि अब जे होस् बाँचुन्जेलसम्म चाहिँ राम्रो चाहिँ गरौँ भन्ने हिसाबले चाहिँ हो। अब सबै लासैको दुनियाँ त होइन, अब जे होस् एउटा अब हामीले जीवन पाउनु भनेको नि एउटा आशीर्वाद हो नि त। मान्छे कति अब चाहेर पनि बाँच्नु सके हुँदैन, सानोमा अब के हुन्छ होइन, रोगले गर्दा अथवा केले गर्दाखेरि त्यो मर्ने हुन्छ नि त। हामीले अब पाएको जिन्दगी आखिरमा राम्रोसँग बाँचौँ न। अनि अर्को चिज भने चाहिँ हामीले दाज्नु थाल्छ क्या अर्कोसँग। अब कसैसँग दाज्नु थालेपछि त्यसपछि हामी त्यो डिप्रेस हुने हो नि त होइन। अब ठुलोसँग सानोसँग दाज्दा पनि भयो नि त, ए मसँग त एटलिस्ट यो छ है भनेर आफूसँग भएको चिजहरूको ग्रेटफुल हुनु पऱ्यो। त्यो चिजहरूलाई चाहिँ एउटा महसुस गराउनलाई चाहिँ।
यो कपाल चाहिँ नक्कली राख्नु भयो होइन, हेर्नुहोस्
हजुर यो चाहिँ विक राखे, विक राखे।
विग। यो डेड बडीको भित्र चाहिँ जुन तपाईँको सिल्करे पुरै छ कि त्यसभित्र चाहिँ खोक्रो छ, के छ त?
भित्र चाहिँ अब कोही कोही ठाउँमा चाहिँ त्यो पेपरको रोल राखेको छु, अनि त्यही हो, अरू लगभग सोलिड नै हो। यो हातमा हल्का हल्का त्यो उयो मेटिसको उयो रबर जस्तो राखेको छु, अरू लगभग अरू चाहिँ सबै सोलिड नै हो।
हुन्छ, मैले जानकारी पाएअनुसार शववाहन पनि अगाडि आइसकेको छ भन्ने कुरो थाहा पाइसकेको छु होइन।
हजुर
कुराकानी गर्दै गरौँला आवश्यकता अनुसार। यहाँलाई धन्यवाद छ है।
हस् हस्।
हस्।